नमस्कार, यातायात क्षेत्रको एकमात्र मल्टिमिडिया यातायात अनलाइन टिभीमा यहाँहरूलाई स्वागत छ। म अत्रि रुजु। सुरु गरौँ यातायात टिभीको दैनिक समाचार बुलेटिन यातायात समाचार। श्रमिकका अधिकारहरू कटौती हुँदै गएको भन्दै सिमखडाले व्यक्त गरे चिन्ता। नेपालको पहिलो इन्टेलिजेन्ट प्रिमियम electric अर्बन SUV MG IM6 सार्वजनिक। थानकोट चितलाङ सडकको स्तरीकरणलाई गति दिन यातायात मन्त्रीको निर्देशन। खानेपानीका लागि नेताहरूको घर दैलोमा जाने स्थितिको अन्त्य गर्नुपर्ने नारायणकाजी श्रेष्ठको भनाई। महिला U20 Asian cup छनौटको लागि नेपाली टोली भुटान प्रस्थान। दक्षिण कोरियाको अदालतद्वारा पूर्व राष्ट्रपति युनको गिरफ्तारी वारेन्ट जारी। समाचार सविस्तार। अखिल नेपाल ट्रेड युनियन महासंघका अध्यक्ष जगत सिमखडाले श्रमिकका अधिकारहरू कटौती हुँदै गएको भन्दै चिन्ता व्यक्त गरेका छन्। काठमाडौँमा ट्रेड युनियन महासंघले आयोजना गरेको जलवायु परिवर्तनको देशमा परेको असरबारे सामाजिक संवाद कार्यक्रममा बोल्दै उनले अहिलेको श्रम क्षेत्रमा आफ्ना अधिकारहरू देख्न र भोग्न नपाउने जस्तो स्थिति बनेको र श्रमिकले अहिले धेरै दुःख र पीडा पाएको बताए। अहिले कस्तो छ भने अहिले श्रम क्षेत्रमा जुरेको पहिरो आएको जस्तो भएको छ। हाम्रो अधिकार बढारेर लिएर गएको छ। अहिले रसुवामा आएको बाढी जस्तो छ। अध्यक्ष सिमखडाले भने अधिकार भन्ने कुरा हामीले भोग्न देख्न नपाउने स्थिति पनि छ। उनले थपे, सामाजिक संवादको विषय न्यायिक रूपान्तरणको सवालमा अहिले नेपालको सन्दर्भमा एउटा ठूलो उथलपुथल भयो भने त्यो सामाजिक संवाद ऐन कानुन संविधानले दिएको अधिकार हामीले पाउने र रक्षा हुने स्थिति होला, तर आजको दिनमा एकदम पीडा र दुःखको अवस्था भएका अधिकार कटौती हुँदै जाने स्थिति सिर्जना भएको छ। कार्यक्रममा ट्रेड युनियन काङ्ग्रेसका अध्यक्ष योगेन्द्र कुँवरले जलवायु परिवर्तनको असर नेपालमा पछिल्लो समय अत्याधिक बढिरहेको बताए। यसले श्रमिकहरूलाई सबैभन्दा बढी समस्यामा परेको उनको भनाइ छ। वातावरणीय प्रकोपबाट सबैभन्दा ठूलो असर श्रमिक वर्गमा परेको र उनीहरू रोजगारीबाट विमुख भइरहेको बताए। वातावरणीय प्रभाव पछिल्लो समय अत्याधिक मात्रामा देखिन थालेको छ। हाम्रो कन्ट्रिब्युसन अत्यन्त न्यून छ, छँदै छैन भन्दा पनि हुन्छ, तर सबैभन्दा बढी भार बोक्नुपर्ने स्थिति बनिरहेको छ। उनले भने, वातावरणीय प्रकोपबाट सबैभन्दा ठूलो असर श्रमिक वर्गमा परिरहेको छ। उनीहरू रोजगारीबाट विमुख भइरहेका छन्। उनीहरूले क्षतिपूर्ति पाउने स्थिति बनिरहेको छैन। फन्डहरूसँग लक्षित वर्गमा जोड्न सकेका छैनौँ। कार्यक्रममा अन्य वक्ताहरूले पर्यटन र कृषि क्षेत्र समस्यामा परेको बताए। नेपालको विद्युतीय सवारी यात्रा एक नयाँ अध्यायमा प्रवेश गरेको छ। मोरिस गराजेज एमजीका नेपालका आधिकारिक वितरक प्यारामाउन्ट मोटर्सले MG IM6 नेपालको पहिलो इन्टेलिजेन्ट प्रिमियर इलेक्ट्रिक अर्बन SUV को भव्य रूपमा चुचेपाटी स्थित हायात होटलमा सार्वजनिकीकरण भएको हो। MG IM6 को AI intelligence AI सञ्चालित EV को नयाँ युगको सङ्केत गर्दछ। अत्याधुनिक डिजाइन, बौद्धिक सुविधाहरू र नयाँ प्रविधिले भरिएको ड्राइभिङ अनुभवका साथ IM6ले नेपालको EV बजारमा नयाँ मापदण्ड स्थापित गरेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले थानकोट चितलाङ सडकको स्तरीकरणलाई गति दिन निर्देशन दिएका छन्। बिहिबार सो सडकको निरीक्षणपछि उनले काठमाडौँ जोड्ने छोटो यो सडक आर्थिक विकास र समृद्धिको सहयोगी समेत बन्न सक्ने बताए। यो सडकले मकवानपुरको कृषि उपज काठमाडौँसम्म लैजान तथा पर्यटकीय क्षेत्रको विकास गर्न समेत सहयोग पुर्याउने भएकाले यसले आर्थिक विकासलाई पनि टेवा पुर्याउने विश्वास व्यक्त गरे। निर्धारित समयमा काम पूरा गर्न सडक विभागलाई निर्देशन दिँदै उनले कुनै पनि योजना तथा आयोजनामा हुने ढिलासुस्ती अन्त्य गर्न समेत निर्देशन दिए। उनले विकासका संरचनाहरूले नागरिकको जीवनमा समृद्धि ल्याउन सक्नुपर्ने बताए।
यो सडक समेत आर्थिक विकासका दृष्टिकोणले महत्त्वपूर्ण रहेकाले निर्माणमा तदारुकता दिनुपर्ने बताए। यस्तै सोही क्षेत्रका प्रतिनिधि सभा सदस्य एवं नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले मकवानपुर तथा काठमाडौँवासीका लागि मात्र नभई पूर्वी नेपाल सहित बागमती, मधेस र लुम्बिनीसँगको सम्पर्कका लागि समेत यो सडक महत्त्वपूर्ण रहेको बताए। यहाँका बासिन्दाको जीवनसँग प्रत्यक्ष सरोकार राख्ने र आर्थिक विकासका लागि समेत बहुउपयोगी हुने अपेक्षा राखिएको यो सडक बिना अवरोध र ढिलाइ नगरी जतिसक्दो छिटो पुरा गराउन आवश्यक रहेकोमा जोड दिए। यो सडक 8.5 किलोमिटर काठमाडौँ र बाँकी मकवानपुरमा पर्दछ। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले खानेपानीका लागि नेताहरूको घर दैलोमा जाने स्थितिको अन्त्य गर्नुपर्ने बताएका छन्। बिहिबार विकास आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा बोल्दै श्रेष्ठले दलका नेता मन्त्रीकोमा धाउनुपर्ने स्थिति अन्त्य हुनुपर्ने बताएका हुन्। खानेपानीका लागि नेताकोमा धाउनुपर्ने, योजना जाने तर अहिले पठाएको बजेटले 20-25 वर्षमा पनि योजना पुरा नहुने जुन स्थिति छ त्यसको अन्त्य हुनुपर्छ। उनले भने, पहिलो कुरा खानेपानी मौलिक अधिकार मात्र होइन, प्राथमिकताको विषय ठानेर मधेस लगायतका स्थानमा आम रूपमा खानेपानी समस्या छ, त्यो मागलाई पुरा गरेर प्राथमिकताको योजना बनाउनु पर्यो। अहिले तीन तहको सरकारले ठिक ढङ्गले कार्ययोजना बनाउन नसकेको कारणले केही समस्या देखा परेको उनले बताए। काम गर्न सक्ने कुरा पनि सङ्घ देखाएर वा तीन तहको सरकार देखाएर नगरेको स्थिति रहेको उनले जानकारी दिए। एएफसी महिला U20 Asian कपमा छनौट हुने लक्ष्यसहित नेपाली टोली भुटान प्रस्थान गरेको छ। भुटानको राजधानी थिम्पूमा हुने प्रतियोगिता अगस्त 6 देखि 11, साउन 21 देखि 27 सम्म हुनेछ। सोही प्रतियोगिताका लागि नेपाली टोली आज बिहिबार भुटान प्रस्थान गरेको हो। नेपाल समूह बीमा छ। यो समूहमा साबिक विजेता उत्तर कोरिया, साउदी अरब र आयोजक भुटान रहेका छन्। नेपालको लक्ष्य भने उत्तर कोरियालाई बराबरीमा रोकेर एसियन कपमा पुग्ने रहेको कप्तान बिर्सना चौधरीले बताइन्। उनी भन्छिन्, साफमा डिफेन्समा राम्रो गर्न सकेनौँ, तर यसपल्ट त्यो गल्तीलाई सुधार गरेर एसियन कपमा छनौट हुने लक्ष्य लिएका छौँ। केही दिनअघि मात्रै बङ्गलादेशमा सम्पन्न साफ महिला U20 च्याम्पियनसिपमा नेपाल उपविजेता बनेको थियो। पहिलोपल्ट उपाधि जित्ने लक्ष्यसाथ ढाका पुगे पनि नेपालले त्यो अनुसार खेल प्रदर्शन गर्न सकेन। दक्षिण कोरियाको एक अदालतले बिहिबार पूर्व राष्ट्रपति युन सुक योलका लागि नयाँ गिरफ्तारी वारेन्ट जारी गरेको छ। धेरै पटक पूर्व राष्ट्रपति युनले उपस्थित हुन अस्वीकार गरेपछि उनलाई सोधपुछका लागि जबरजस्ती ल्याउन जारी वारेन्टले अभियोजकहरूलाई सक्षम बनाएको छ। युन र उनकी श्रीमती पूर्व प्रथम महिला किम केओन हीको अनुसन्धान गरिरहेका विशेष सल्लाहकारले एक विज्ञप्तिमा भने, पूर्व राष्ट्रपति युन सुक येओलका लागि आज गिरफ्तारी वारेन्ट जारी गरिएको छ। युनले डिसेम्बर 3 मा नागरिक शासनलाई अन्त्य गर्न खोज्दा दक्षिण कोरियालाई राजनीतिक सङ्कटमा पारेका थिए र सांसदहरूले उनको मार्शल कानुनको घोषणालाई मतदान गर्नबाट रोक्नका लागि संसदमा सेना पठाएका थिए। जनवरीमा हिरासतमा लिएका उनी मुलुकको पहिलो राष्ट्रपति थिए। उनलाई धेरै सातासम्म गिरफ्तारीको विरोध गरेपछि हिरासतमा लिइएको थियो। उनले अनुसन्धानकर्ताहरूलाई रोक्नका लागि आफ्नो राष्ट्रपति सुरक्षा बलको प्रयोग गरेका थिए। उनलाई मार्चमा प्रक्रियागत आधारमा रिहा गरिएको थियो। यद्यपि उनको विद्रोहको मुद्दा जारी रह्यो, तर उनले मुद्दासँग सम्बन्धित प्रमाण नष्ट गर्न सक्ने चिन्ताका कारण जुलाईको सुरुमा फेरि हिरासतमा राखिएको थियो। हवस् त, आज दिनभरिका समाचार यति नै। सामाजिक सञ्जालका अन्य प्लेटफर्ममा पनि यातायात टिभी खोज्नुहोला। हामी यातायात क्षेत्रका र अन्य समाचार नियमित अपडेट गरिरहेका छौँ। नमस्कार।